कि त्यसले प्रुफ ल्याओस्, ब्लड क्यान्सर भएको प्रुफ ल्यायो भने 23को ठाउँमा 46,000 फेरि दिन्छु म, दिन्छु, तपाईँको मिडिया बोलाएर दिन्छु। त्यो ल्यायो भने त भाइलाई नि मैले नि 23को ठाउँमा 46,000 दिन्छु, यो मिडियाबाट बोलेँ मैले हजुरलाई।
हजुर
होइन भने त्यसको 23को ब्याज सुद्धा दिएर मलाई म यो जनावरहरूलाई खुवाउँछु बरु।
बिश्वराम सर, तपाईँले सहयोग गर्नुभएको भिडियो पनि छ, दर्शकलाई देखाइदिनुहोस् त।
रुममा हेर्नुहुन्छ भने बेड लाखौँ लाख पर्ने बेड हेर्नु है, म
बिर्ख विश्वकर्माको घरमा
रुममा त्यो तपाईँको टोखा नगरपालिका वडा नम्बर 6 को अगाडि अपोजिटमा बस्नुहुन्छ, एउटा फ्ल्याट लिएर बस्नु भएको छ। मलाई त्यही बेला फर्केर आउनु जस्तो भएको थियो, अब म पैसा लिएर गइसकेँ, अब देखाइसकेको छु बिचरा, अब दिएरै आयो। मेरो रुम पनि त्यस्तो छैन सर, त्यस्तो खतरा रुम, त्यस्तो स्ट्यान्डर्ड, त्यति स्ट्यान्ड, त्यस्तो लजेसलाई त्यस्तो स्ट्यान्डर्ड तरिकाले बस्यो, एउटा फ्ल्याटै लिएर।
त्यति लग्जरियस लाइफ।
त्यहाँ त अब एक दुईजना त काम गर्ने पनि देखेँ मैले।
अब तपाईँको 23,000 रुपियाँ चाहिँ यत्तिकै अब खेर गयो, हेर्नु त।
हजुर होइन, म त लिने हो कहाँ खेल्न त्यो लिएर म त्यो न अब क्यान्सर फ्रड त्यो चाहियो दिएन भने त भाइलाई त्यो दिएन, तिनीहरू टिमलाई म छोड्नेवाला छैन।
ए फिर्ता माग्नुहुन्छ त्यो पैसा 23,000। ए यदि फ्रड छन् भने बिर्ख विश्वकर्मा त्यो पैसा फिर्ता दिनु पर्यो ब्याजसहित। पछिल्लो समयमा तपाईँले बिर्ख बिक होइन, उहाँलाई चाहिँ तपाईँले आर्थिक रकम सहयोग गर्नुभएको थियो, कति हजार सहयोग गर्नुभएको थियो तपाईँले?
हजुर हजुर हजुर, मैले भाइलाई 23,000 सहयोग गरेको थिएँ, तर आज यो कुराहरू मिडियामा सामाजिक सञ्जालमा जताततै आउँदाखेरि चाहिँ यही त यो कुरा चाहिँ उनले पनि के भने हिजो मसँग डकुमेन्ट छैन भने, हेर्नु सुन्नु है, डकुमेन्ट छैन अब यो मगाउनुपर्छ भन्ने कुरा गर्नु, यो भनेपछि सरासर झुटो हो होइन, यो त पुरै ठगेको धन्दा चलाइरहेको छ।
अहिले त पुरै उहाँको विरोध भइरहेछ, हेर्नुहोस् त।
आज हाम्रो कलाकारको एकदम बेइज्जत भइरहेछ। आज यो कलाकार हेर है, कलाकार हो नि त भाइ त गाना गाउने, तपाईँको मोडलिङ गर्ने, आज फेरि नयाँ नयाँ यस्तो क्यान्सर भएको मान्छेले नयाँ नयाँ म्युजिक भिडियो खेल्ने, म्युजिक भिडियो ल्याउने, नयाँ नयाँ लुगा फेरेको छ। अब उसँग लागेको केही व्यक्तिहरू पनि उसँग लागेर होइन धन्दा गरिरहेका छन् भने यहाँ त आज रेलमा पीडितले पाएनन् क्या सर आज होइन।
जस्तो तपाईँले चाहिँ
यहाँ त नाटक गर्ने पैसा करोडौँ पाए, रेल हकिकत भएका सचिन परियार जस्ता या विभिन्न किसिमका व्यक्तिहरूले पाएनन् क्या सहयोग, बुझ्नुभयो नि हजुरले। आज यस्तो व्यक्ति
बिश्वराम सर, तपाईँले सहयोग गर्नुभएको भिडियो पनि छ, दर्शकलाई देखाइदिनुहोस् त।
यहाँ हेर्नु न,
उहाँलाई बिर्ख विश्वकर्मालाई तपाईँले आर्थिक सहयोग गर्नुभएको भिडियो पनि छ तपाईँसँग होइन, त्यो हेर्छौँ हामी एकछिन।
हजुर छ नि सर, किन हेर्नु
ल देखाउनुहोस् त यता।
आज हेर्नु होइन, यसरी मैले सहयोग गर्नु रुममा गएँ सुन्नु है। अब अर्को पर्दाफास गर्दैछु म यहाँ हजुरहरूलाई।
हजुर,
रुममा हेर्नुहुन्छ भने बेड लाखौँ लाख पर्ने बेड हेर्नु है, म
बिर्ख विश्वकर्माको घरमा
रुममा त्यो तपाईँको टोखा नगरपालिका वडा नम्बर 6 को अगाडि अपोजिटमा बस्नुहुन्छ, एउटा फ्ल्याट लिएर बस्नु भएको छ। मलाई त्यही बेला फर्केर आउनु जस्तो भएको थियो, अब म पैसा लिएर गइसकेँ, अब देखाइसकेको छु बिचरा, अब दिएरै आयो। मेरो रुम पनि त्यस्तो छैन सर, त्यस्तो खतरा रुम, त्यस्तो स्ट्यान्डर्ड, त्यति स्ट्यान्ड, त्यस्तो लजेसलाई त्यस्तो स्ट्यान्डर्ड तरिकाले बस्यो, एउटा फ्ल्याटै लिएर।
त्यति लग्जरियस लाइफ।
त्यहाँ त अब एक दुईजना त काम गर्ने पनि देखेँ मैले, पगार खुवाउने उसलाई।
ओहो,
भनेपछि आज के यो चन्दाको नाममा यो ठग धन्दा गरेर आज भ्रष्टाचारले त गरे गरे भ्रष्टाचार, यो देशले भ्रष्टाचारले ठग थिलो भइसक्यो मान्छे। अब फेरि विदेशमा भएका बिचरा रगत पसिना चुहाएर तपाईँको पठाएको पैसा आज यस्तो दुरुपयोग हुने आज हाम्रो नेपालमा हामीलाई के
होइन, कसले भनेर तपाईँ सहयोग गर्न जानुभयो एकाएक बिश्वराम सर?
मलाई भाइसँग म्यासेजमा कुरा भयो र अनि अरू कलाकारहरूले पनि गर्नुभयो, अरू कलाकारले गरेपछि मैले पनि ल गरौँ न बिचरा, अब किमो हाल्दाखेरि तपाईँको 50 अब ब्लड चेन्ज गर्दा त ब्लड क्यान्सर लागेपछि त करोडौँ पैसा चाहिन्छ यहाँ त, करोडौँ पैसा उठाएर त्यो तपाईँको 3-4 करोड 5-6 करोड पैसा उठाएर यिनीहरू त पलायन हुने प्लान रहेछ यो। आज यो कुन मिडिया निकाल्यो उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु आज, किनभने पत्ता साफ गरिदिनु भएको छ, सबै कुराहरू डिटेलमा निकालिदिनु भएको छ होइन। यो मिडियालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज अझ करोडौँ ठगी हुन्थ्यो यहाँ सर,
फेरि पनि सहयोग गर्ने तयारीमा हुनुहुन्थ्यो तपाईँ?
म जस्ता त यहाँ लाखौँ लाख छन् सर, मैले त गरेँ, अझै पनि गर्ने त थिएँ। आज म यो मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने आज दुधको दुध पानी पानी निकालिदिनु भएको छ हो। आज बिर्ख भाइले उहाँले यो गर्दा, भाइले यो गरिराख्दा आज हकिकतमा भएको पीडाले पाउने भयो भने, पीडितले पाउने भयो भने क्या सर। अब आज यहाँ त तपाईँले सहयोग गर्दाखेरि पनि 10 चोटि सोच्नुपर्ने अवस्था आयो यहाँ त।
हो, तपाईँलाई त गाह्रो भयो।
अब
हेर्नु त, समाजमा भएका विभिन्न दुखी गरिबहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ होइन, विदेशमा भएका नेपालीहरूले पनि सहयोग गरिदिनुहुन्छ होइन।
हजुर हजुर हो नि, हजुर एकदम।
अब त गाह्रो हुने भयो त, साँच्चीकै दुखी पीडितहरूलाई गाह्रो हुने भयो अब।
अब हेर्नु सर, म त अब के गर्छु भने रेलमा तपाईँको सडकमा हिँडिरहेको छ नि यो किडनी फेलहरू, त्यस्तालाई दिने बरु। अब केपी शर्मा ओली सरलाई दिउँ बरु, उहाँ नि किडनी फेल हुनुहुन्छ नि त बिचरा, बरु हामी उहाँलाई दिनु पऱ्यो, उहाँ त हकिकतमा पीडित हो नि त बिचरा, उहाँलाई दिउँ बरु।
उहाँको त प्रमाण नै छ होइन किन?
अनि रेल यथार्थ यहाँ त नक्कली गर्नेलाई चाहिँ दिनु भएन क्या यहाँ त। हेर्नु त यहाँ अब त म त अब सहयोग गर्ने भने सर पहिला हस्पिटल कार्ड देखाऊ भन्छु, हस्पिटल कल गर्छु, अनि हो भने अनि बरु 10,000 दिन्छ, 20,000 दिन्छु कसम सर। अब म चाहिँ त्यो अवस्था पुग्यो।
ए प्रमाण नहेरेर अब सहयोग नगर्ने।
अब चाहिँ सहयोग गरिन्न।
हजुर, होइन उहाँहरू त पुरै हजुर
जस्तै अब हजुरको सडकमा हिँडेको छ बिचरा किडनी फेलै भएकोलाई दिनु पर्छ सर, जस्तै हात खुट्टा भाँचेकै छन् होइन, कामै गर्न नसक्ने दिनु पर्छ दिने हामी। तर त्यो बिर्ख भाइको त हात खुट्टा भाँचे पनि होइन, आखिर हेर्नु त ब्लड क्यान्सरै होइन रहेछ त, प्रुफै आयो त। उहाँसँग डकुमेन्ट थियो भने त म डकुमेन्ट ल भनेर मैले अस्ति जस्तै मेरो गहना कटा हान्ने चोरी हुँदा त म त एभिडेन्स त प्रुफै लिएर आएँ नि त, त्यसरी ल्याउनु पऱ्यो।
हो।
यदि त्यसरी ल्यायो भने भाइलाई त हामी 10-20 फेर सहयोग गर्छौँ। अब 23,000 दिएको छैन, अझ फेर 46,000 दिन्छु म, दिन्छु। त्यो एभिडेन्स आयो भने होइन भने यिनलाई कारवाही चाहिँ गर्नुपर्छ।
हजुर।
त्यही
जस्तो अब उहाँ चाहिँ मिडियामा पुरै रोइराख्नु भएको थियो, हेर्नु त तपाईँभन्दा पनि ठुलो कलाकार हुनुहुँदो रहेछ क्या।
स्क्रिप्ट डेट रहेछ सबै, स्क्रिप्ट पुरै स्क्रिप्ट हो नि त।
स्क्रिप्टेड।
आमामा रगत पनि त्यो तपाईँको हामीले हाल्छ नि सुटिङ गर्दाखेरि हाल्छ नि, त्यो रहेछ। हेर्नुहोस् आज सम्पूर्ण कलाकारले हाल्नु भएको छ। मैले स्टाटस सेयर गरेँ नि त्यो जुन सामाजिक सञ्जाल आयो त्यो मैले सेयर गरेपछि त्यसपछि सम्पूर्ण कलाकार ज्योति दिदीहरूदेखि लिएर सम्पूर्णले हालिसक्नु।
ए तपाईँले पनि हाल्नु भएको छ त्यो स्ट्याटस? तपाईँले चाहिँ के भनेर स्ट्याटस हाल्नु भएको छ?
त्यही हजुरको ऊ मिडियाले लेखेर मेरो पैसा त खेर गयो, बेकार सहयोग गरेछ भने मैले सेयर गरिदिएको छु।
ए
त्यसपछि सम्पूर्ण कलाकारले हाल्नु भएको छ, जसले सहयोग गर्नुभएको छ सबैले हाल्नु भएको छ। आज कमलजी हिजो आउनुभयो नि त, कमल विशीको हाम्रो त्यो गायक उहाँ पनि आउनुभयो मिडियामा, उहाँले पनि भन्नुभएको छ यस्तो धन्दा गर्ने आज कलाकारको बेइज्जत भएको छ भन्नुभएको छ उहाँले।
हो मानलाई। हजुर। अब तपाईँले हेर्नु त कलाकारको बेइज्जती भयो नि।
आज कलाकारको बेइज्जत भयो नि त यो। आज के गरेको क्या, हात खुट्टा बलियो छ यार, त्यो सुन्नु न, काम गरेर खान्छ यिनीहरू यार, लुट्ने कति लुट्ने यार। आज हेर्नु ड्रेस हेर्नु, तिनीहरूको टिमको ड्रेस हेर्नु त डेली चेन्ज हुन्छ यार। इभन हामी एउटा लुगा हप्ता दिनसम्म लगाइरहेको हुन्छ, तिनीहरूको डेली चेन्ज हुन्छ। कहाँबाट आयो त्यो? एरोप्लेनबाट, प्लेनबाट जान्छ यार। हेर्नु त प्लेनबाट आमामा
साँच्चीकै बिरामी त प्लेनमा जाँदैन है बिश्वराम सर।
बिचरा पैसा बचाउँछन् कसरी हुन्छ यार, औषधि उपचार गर्नुतिर लाग्छन् सर। अनि कस्तो कुरा सब भिके मात्रै माग्ने त बिचरा कसरी हुन्छ, आइरहेको पैसा संरक्षण गरेर औषधि उपचार पो गर्छन्, प्लेन चढेर जाने दुनियाँ, त्यो त सबै नाटक रहेछ यो त।
पेजहरू बनाएको छ, बुस्ट गरेको छ, ल हेर्नुहोस् त।
बुस्ट गरेर त हेर्नु त,
तपाईँले पनि गर्नुभएको छ नि त्यसरी बुस्ट।
म त बुस्टै गर्दिनँ, अर्ग्यानिक भ्युज हो मेरो त, बुस्टै गर्दिनँ, म त पैसा पनि छैन। बरु त्यो पैसा बरु एनिमल्स दिन दुखीहरूलाई बरु बाँड्छु सर म त, बरु म ल्याउ भन्दिनँ म कहिले पनि, म आफै बाँडेर हिँडिरहेको छु, देखिरहनु भएको छ हजुरले।
हो।
आज दिनमा मेरो हजार हजार रुपियाँ त्यति नर्मली पनि मेरो एनिमलहरूको लागि खर्च हुन्छ, खाना खुवाउनदेखि लिएर हरेक ठाउँमा मैले बिस्कुट बाँडेर हिँड्छु, हरेक ठाउँमा बेबारिसी डगीहरूलाई रेस्क्यु गरिरहेको हुन्छ नि। त्यो काम गर्दा आज कति अब त सर मान्छेलाई गर्नुभन्दा त अब पशुलाई गर्नु सहयोग गर्नु सबैलाई म त्यही आग्रह गर्छु, नगर्नु अब प्राणीलाई पशुलाई गर्नु, अब जनावरलाई अब गरिरहेको छु सर 5 वर्षमा, अब यिनीहरूलाई नै गर्छु म, मलाई चाहिँ कसैको पनि विश्वास चाहिँ नलाग्ने भयो, तर अब सडकमा भएकोलाई दिन्छु, तर यसरी बहाना बनाएर यो मिडियामा आएर पैसा उठाउँछ नि, अब चाहिँ त्यो एभिडेन्स डकुमेन्ट नहेरिकन चाहिँ अब सहयोग गरिदिनु सर, नगर्नु होला कसैले पनि।
ए अब मान्छेलाई सहयोग नगर्ने, अब पशुलाई गर्ने, प्राणीलाई गर्ने तपाईँ। हजुर। अब चाहिँ के होला त बिश्वराम सर, अब चाहिँ के होला त? यो घटना निकै
यो घटना त अब उग्र गइहाल्ने सर, यो त सब को को छन् उसको नाममा पैसा उठाएर खाने, यहाँ अझै पछाडि कति छन् तिनीहरूलाई पनि अब ल्याइन्छ कठघरामा नै। आज के विभिन्न के व्यक्तिहरूको आज पसिना के चोरेर ल्याएको सम्पत्ति हो, चोरेर ल्याएको पैसा हो आज यसरी उठाएर खानालाई? हे लिपस्टिक डल्याएको छ, डेली साडी चेन्ज गरेर हिँडेको छ, कुर्ता चेन्ज गरेर हिँडेको छ, म्युजिक भिडियो बनाएर हिँडेको छ, के चोर आज के आज पसिना सारा नेपाली जनताले चाहिँ दुःख गरेर पसिना बगाएर रगत बगाएर पछाडि पैसा यिनीहरू मोज मस्ती गर्नु रहेछ, आज घुम्न रहेछ, म्युजिक भिडियो बनाउनु रहेछ,
होइन, नाटक पनि कतिसम्म गरेको हेर्नु त, प्लेनमा चढ्दैछन्, will चेयरमा पुरै गुडाएर लिइरहेछन् क्या।
कतिसम्म गरेको
त्यो भिडियो अहिले यस्तो भाइरल भइरहेछ।
नाटक हेर्नु न, राम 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 फटाहरू यिनीहरू त नेताहरूभन्दा पनि डेन्जर रहेछन् यार।
ठग्नुको पनि एउटा सीमा हुन्छ नि।
आज त नेताहरूले त बिचरा होइन बरु काम पनि गरेका छन्, भ्रष्टाचार पनि गरेका छन्, यिनीहरूले त खोइ के काम गरे त आज, खोइ कुन चाहिँ नेपाल जनताको लागि यो के के गरे यिनीहरूले फटाहरू, उल्टो मलाई गाली गरेको थियो यार।
यो तपाईँले गाली आइरहेको थियो?
त्यो छन् दुई चारजना, म तपाईँलाई भनौँला पछि। अब कमेन्ट आयो हजुर
ए कमेन्ट पनि आयो तपाईँले, त्यसपछि थ्रेट पनि आयो मेसेन्जरमा। तपाईँले त्यो स्ट्याटस सेयर गर्दै गर्दाखेरि के आएको थियो अलिकति बताइदिनुहोस् आज।
हजुर यस्ता फटाहरू होइन, योभन्दा अगाडि नै आएको थियो। मैले यो चाहिँ मैले खुलासा गरेको थिएँ, एउटा एकजना व्यक्तिको चन्दाको नाममा चाहिँ धन्दा नहोस् भनेर भनेको थिएँ, त्यो कुरा विषयमा चाहिँ मेरो फोनमा नि भनाउनु भएको थियो है। म नाम लिन चाहन्न हजुरलाई, म यो समय आएपछि भन्छु फेरि हजुरले यही मिडियाबाट भन्छु, तेरो स्वर राम्रो हुनु पऱ्यो नि गीत चलाउनलाई भनेर यस्ता कुराहरू पनि आयो।
हजुर।
आज त्यही व्यक्तिहरू चाहिँ त्यहाँ लागि परेका छन् कि पैसा उठाउनलाई, खानालाई धन्दा गर्नको लागि पैसा उठाएर लागे परेका छन् क्या।
ए हजुर, तपाईँले भनेअनुसार अब तपाईँलाई चाहिँ सहयोग गर्नका लागि आह्वान गर्ने चाहिँ एकजना मोडलले चाहिँ गर्नुभयो भन्ने सुनेको छौँ हामीले, हो?
एकदमै त्यो मोडल छन् यहाँ, उसको हातमा अझ पछाडि को को छन् त्यो निस्किन्छ सर। अब त सुन्नु न, हामीरो कलाकारको इज्जत गएको छ आज, सम्पूर्ण कलाकार एकजुट भइसकेका छौँ हामी के।
ए त्यसमा यो ठुलो गिरोह छ। ए
आज यसले गर्दाखेरि अरू कलाकारहरू पनि अथवा अरू मान्छेहरू यस्तो नजन्मिन्, फ्रड नजन्मिन् है सर, हाम्रो उद्देश्य त्यही हो क्या। आज सचिन भाइहरू हेर्नु मरे आज औषधि उपचार नपाएर होइन, आज उसले औषधि उपचार पाएन बिचरा, औषधि उपचार नपाएर मऱ्यो हो नि त भाइ, कसैको दोष छैन।
हो।
त्यस्तो मान्छेलाई गर्नुपर्ने हामीले गऱ्यौँ हामीले पनि, तर आज सबै सामाजिक सञ्जालदेखि लिएर सबै सहयोग गर्ने दादाहरू साइड लाग्नुभयो कि आज यस्तै फटाहरूले गर्दाखेरि के, आज यस्तो फटाले गर्दाखेरि अब रियल हकिकत पीडितले पाएको छैन सर पैसा आज, थाहा छ
कति छन् है यस्ता पीडितहरू?
कति छन् सर भने मैले मेरो हजुरले फेसबुकमा हेर्नु, मैले कतिलाई सहयोग गरेको छु होइन, यथार्थ सहयोग नपाएर म जति सहयोग गरेँ मेरो पैसा सहयोग नपुगेर मरेका छन् कति बिरामीहरू क्या सर, आँसु आउँछ क्या आज, थाहा छ कति एनिमलहरू कतिहरू दिनदुखीहरू मरेका छन् रियलमा पैसा नपाएर क्या, उनीहरू सहयोग नपाएर क्या, आज उनीहरूको बोल्ने मान्छे नभएर आज यसको लागि त मोडलदेखि लिएर हरेक सेलिब्रेटी बोलेर आज पैसा उठाएर खाएका यिनीहरू चोर, यिनीहरू त सात पुस्तालाई यिनीहरूको परिवारलाई कहिले पनि सुख शान्ति मिल्दैन सर, कहिल्यै मिल्दैन सर।
ए बोले।
हेर्नु तपाईँ त्यो पैसा बरु एनिमलहरूलाई खुवाउनुहोस्, सडकमा भएको बेवारिसीहरूलाई खुवाउनुहोस्, तपाईँलाई त्यो जस्तो ठुलो धर्म हुन्। कुकुर भनेको त भगवान् हो, भैरव भगवान् हो क्या, त्यसलाई सहयोग गर्नुहोस्। आजबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विदेशबाट पैसा पठाउनु छ भने विभिन्न खोलेका यो संस्थाहरूलाई भोलि पठाउनु बिचरा भात पकाएर खुवाएका छन्, यी एनिमललाई सहयोग गरेका छन्, म त्यो गर्न चाहन्छु, भन्न चाहन्छु।
त्यसो भए मान्छेलाई चाहिँ अब सहयोग गर्न चाहिँ सोच्नै पर्ने भयो त्यसो भए।
सर अब प्रुफ भएर मात्रै अब हाम्रो छ नि, अब ओडाले दिएको हुन्छ त्यो प्रमाण भयो भने हामी दिने सहयोग गर्ने सर। अब बिर्ख भाइको न ओडाले दिएर छ न यहाँ के रहेछ, यता हेर्नु त मोज मस्ती गरेर पो हिँडेको रहेछ त, हेर्नु विश्वास भयो नि त सर।
कलाकार लागेका छन् है सबैतिर, मिडियातिर त्यस्तै छ।
अनि बिचरा अब जस्तै अब सुन्नु न, ज्योति दिदीले पैसा दिएपछि बिश्वराम कार्की नदिने, बिचरा उसको ज्यान बाँच्न दिनु परेन यार, कस्तो कुरा हुन्छ यार, कलाकार हो नि त हामी, कलाकार छ, कतिलाई गरेको छु, कतिको ज्यान बचाइँ होला, कतिको सकिन होला, आउनु आउँछ, तर उसलाई हामी गर्नु पर्दैन।
साँच्चीकै पीडित होला भन्ने भयो सबैलाई पनि।
आज यस्तो गरिदिने हाम्रो
होइन, धेरैले तपाईँले सहयोग गर्नुभएको छ होइन, धेरैको मिडियामा यसरी मैले यति सहयोग गर्ने तपाईँ भन्नुहुन्न, तर बिर्खको केसमा चाहिँ तपाईँ मिडियामै आउनु पर्यो क्या, खास किन हजुर?
हजुर किन अब चाहिँ यस्ता नजन्मिनु सर, या करोडौँ नठगुन् नेपाली दाजुभाइ नठगुन् भनेर मात्रै आएको सर म।
ए
यो पैसा बरु राम्रो ठाउँमा सदुपयोग गर्नुहोस्, जनावरलाई खुवाउनुहोस्, बरु जनावरलाई रेस्क्यु गराउनुहोस्, पालेर नछोड्नुहोस्, बरु तिनीहरूलाई दिनुहोस्। अब बरु तपाईँले हेर्नुहोस्, मान्छेले 1000 गुण लाउनुहोस्, त्यसले एक छिटमा बिर्सिन्छ, कुकुरलाई एउटा गुण लाउनुहोस्, तपाईँले 1000 कहिले पनि बिर्सिँदैन क्या बरु।
हजुर।
अब त्यो अभियानमा म अब हिँड्छु, त्यो अभियानमा जान्छु। रेकी हकिकतमा ओडाले दिएको होइन, स्वीकृति दिएको त्यो हस्पिटलबाट चाहिँ ल सहयोग लिएर आउनुहोस् भनेर त्यो पेपर आयो भने मात्रै त्यस्तो व्यक्तिहरूलाई दिनको लागि सबैलाई आग्रह गर्न चाहन्छु। नभए
अब तपाईँको 23,000 रुपियाँ चाहिँ यत्तिकै अब खेर गयो हेर्नु त।
हजुर होइन, म त लिने हो कहाँ खेर जाने, त्यो लिएर म त्यो न कि त्यसले प्रुफ ल्याओस्, ब्लड क्यान्सर भएको प्रुफ ल्यायो भने 23को ठाउँमा 46,000 फेरि दिन्छु म, दिन्छु, तपाईँको मिडिया बोलाएर दिन्छु त्यो भाइलाई।
ए फिर्ता माग्नुहुन्छ त्यो पैसा 23,000? ए 10-15 दिन लाग्छ उहाँले भन्नुभएको छ प्रमाण ल्याउन।
त्यो 10 त्यो ल्यायो भने त भाइलाई नि मैले नि 23को ठाउँमा 46,000 दिन्छु, यो मिडियाबाट बोलेँ मैले हजुरलाई।
हजुर।
होइन भने त्यसको 23को ब्याज सुद्धा दिएर मलाई म यो जनावरहरूलाई खुवाउँछु बरु, मेरो यहाँ व्यवहारसित जनावरहरूलाई खुवाउँछु।
ए यदि फ्रड छन् भने बिर्ख विश्वकर्मा त्यो पैसा फिर्ता दिनु पर्यो ब्याजसहित।
अर्को क्यान्सर फ्रड त्यो चाहियो दिएन भने त भाइलाई त्यो दिएन, तिनीहरू टिमलाई मैले छोड्नेवाला छैन सर।
तपाईँको यो चाहिँ चेतावनी होइन?
चेतावनी सोच्नुहोस्, थिएटर सोच्नु, तिनीहरूलाई हो क्या। म यो बरु बिचार साँच्चीकै के अब किडनी फेल भएको, साँच्चीकै ब्लड क्यान्सर भएकोलाई म लडिदिन्छु, छन् कति छन् उनीहरूलाई पनि दिएको छु, तर उनीहरूलाई पुगेको छैन, उनीहरूलाई लडिदिन्छु कि सर।
अब चाहिँ यो हो। हजुर।
त्यो निकाल्ने हो, सबैको पैसा निकाल्ने, सबैले पठाएको पैसा ल्याएर हामी साँच्चीकै भएकोलाई हस्पिटल ल्याएर औषधि उपचार गरेर हजुरको मिडियाबाट हालेर उनीहरूलाई बचाउँछौँ हामी। हेर्दै जानु सर,
हजुर, जस्तो अब बिश्वराम सर, अब यो विषयमा चाहिँ सरकारले पनि एउटा अनुसन्धान चाहिँ गर्नु पर्यो।
गर्नुपर्छ। हामी प्रशासनमा पनि यो निवेदन दिन्छौँ। यदि भाइले 10-15 दिनको टाइम दिएको छ होइन, 10-15 दिनभित्र आएन भने हामी निवेदन म पनि दिन्छु सर।
हो।
हामी सम्पूर्ण कलाकार सहयोग गरेर हामी सम्पूर्ण कलाकार जान्छौँ।
किनकि सहयोग गर्नुभएको छ तपाईँले पनि।
यहाँ त मुना दिदीदेखि लिएर हामी सबैजना जाने भइसक्यो, हाम्रो पुरानो भइसक्यो।
ए
सुन है, अब जान्छौँ क्या, यसलाई छोड्ने कुरै छैनन् कि सर यार, यस्तो फटाले छोड्छन्। ल ठिक छ, फटा होइन, भोलि हजुरको एभिडेन्स ल्यायो, ए साँच्चीकै हस्पिटलले भोलि त फेक दिन मिल्दैन, फेक दिनु त हस्पिटलले भोलि फस्नेवाला छ यहाँ त।
हो।
त्यो त हस्पिटल दिँदा नि दिँदैन, हो भने त दिन्छ, उसो हुँदैन त यार। कागजपत्र हामीले एउटा के अरे भिडियो एसआई गर्ने हामीसँग डकुमेन्ट हुन्छ सर यार, ब्यागमा छँदै भने हुन्छ, त्यो देखाएर हिँड्छौँ हामी भने उसो हुँदैन यार, हरायो भन्ने मिल्छ।
बिहे पनि गर्नुभएको रहेछ, छोरा रहेछ हेर्नु त उहाँको।
हेर्नु त नाटक लाटै, यो त स्क्रिप्ट डेटै रहेछ नि, यो त खतरा, यो त खतरा माइन्ड भएको मान्छे रहेछ नि।
तपाईँ त घरमै जानुभएको थियो, उहाँले चाहिँ के भन्नुभएको थियो?
यसलाई त फिल्म तपाईँ प्रोड्युसरै बनाउनु, फिल्ममै बनाउँछ होला सायद यो भाइले। अब फिल्म बनाउनु थाल्यो, पैसा छ, माइन्ड हेर्नु त कस्तो खतरा नि, सारा नेपाली छक्का गरेर यो त हेर्नु त, आम्मामामामामामा।
पैसा छ होइन, सबै नाटक गरेको छ। ल हेर्नु त, तपाईँभन्दा पनि खतरा रियलमा कलाकार देखियो क्या हो, रियल एक्टिङ गर्ने क्या मतलब रियल।
म भन्दा बिचरा यहाँ हामी छन् हास्य कलाकारहरू कति खतरा छैनन्, कति अभियान ऊ छैनन् कलाकार, त्योभन्दा पनि उसको त बाउ निस्क्यो नि यार। यो निर्देशकहरू छन्, प्रोड्युसरहरू, उसको त बाउ निस्केन त भाइ त यार। दिपा दिदीहरूको त, दिपा दिदीलाई सुद्धा म्युजिक भिडियो खेलाएको छ ल, अनि त्यो त अनि खतरा भयो नि त यार।
हजुर
ल हेर्नु अनि
हजुर। अब हामी अन्तिममा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ विश्व के अरे बिर्ख विश्वकर्मालाई? तपाईँले सहयोग गर्नुभएको छ, तपाईँले बोल्न पाउने अधिकार छ विश्व सर होइन?
किन छैन सर यार।
के भन्नुहुन्छ उहाँलाई चाहिँ?
भाइलाई अब भाइले 10-15 दिनपछि म बुझाउँछु भने छैन। हिजो त एउटा मिडियामा चाहिँ मसँग डकुमेन्ट हरायो भने चाहिँ अब त्यो छँदा नि छैन पहिलो कुरो त। अब यदि छ भने हस्पिटलले दिनुपर्छ होइन, यदि हो भने, होइन भने आएन उसले त्यो प्रुफ देखाउनु सकेन, त्यसको हाम्रो सबैजना जति पैसा उठाएको छ नि त्यो उनीहरूसँग ब्याङ्क ब्यालेन्स छ, भोलि हामी ब्याङ्कको नि खोतल्छौँ, कति पैसाहरू कसको नाममा छ त्यो हामी खोतल्छौँ।
हो।
उहाँसँग लागेको जो जो छन् मोडलहरू जो जो छन् उहाँको हामी खाता पनि खोतल्छौँ होइन, सबै यहाँ पैसा लुकाइछ भने यो तुरन्त सरकारलाई म आह्वान गर्छु, यिनीहरूको ब्याङ्कको चाहिँ सबै रोका होस्। हजुरको यो मिडियाबाट भने अब सरकारलाई म निवेदन गर्न चाहन्छु, प्लिज हजुरहरूले हाम्रो यो कुरा सुन्नुहुन्छ भने चाहिँ हामी फँसेका छौँ, हामीलाई फसाएको छन्, यिनीहरू फेरि भोलि अरू मान्छेलाई पनि फसाउन सक्छन्, हजुरहरूको यिनीहरूको ब्याङ्क ब्यालेन्स सबै रोका गरिदिनु पऱ्यो, नम्बर 1 है।
हजुर हो
दोस्रो भनेको हस्पिटललाई चाहिँ जुन एउटा टार्गेट बनाइएको छ, हस्पिटलको पनि एउटा इज्जतको कुरा हुन्छ। कुन हस्पिटल भोलि हस्पिटलको गोपनीयताको हनन भयो कि भएन सर?
हो होइन, हस्पिटलको बेइज्जत भयो नि यहाँनिर।
बेइज्जत भएन यार हस्पिटलको, यार हस्पिटल पनि आउनु पऱ्यो, हस्पिटलले पनि कारबाही गर्नु पऱ्यो।
हो हजुर, हस् बिश्वराम सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म यो भन्न चाहन्छु हजुरलाई। हस्, thank you so much हजुर।